यसकै कारणले गर्दा आज मैले छोरा छोडेर हिँड्नु पर्यो सर। मैले गरेको गल्ती हो, म आफै कमाएर तिर्नुपर्छ भनेर म हिँड्नु लाग्छु। मेरो सासूलाई एकचोटि मैले फोन गर्न सकेँ होइन, रोको रोइ गरेर।
पहिला फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको थियो। फ्रेन्ड रिक्वेस्ट आउनुभन्दा पहिले म्यासेज आयो कि, अनि म काठमाडौँ बस्छु अनि पढ्दैछु अनि बिएससी भएको छैन मैले पनि, अनि म चाहिँ सिलाइ कटाइ गर्छु अनि त्यसै पसल गरेर बस्छु। पसलको साइन बोर्ड हालेको थिएँ कि, अनि नम्बर मैले दिएको नि होइन, अनि त्यही साइन बोर्डबाट लिएको रहेछ नम्बर। अनि त्यसै मलाई अफलाइन देखेपछि अनि मेरो सिधै नम्बरमा फोन आयो। ठुलो पसल चोकमा सारेर राम्रो पसल चलाइरहेको थिएँ कि, अनि त्यसपछि यो मान्छेले यतिसम्म कमाउने रहेछ भनेर मसँग 1-2 महिनासम्म कुरा गर्यो।
म त राति 2 घन्टा सुतेर मैले दुःख गर्थेँ कि।
तपाईँले श्रीमानको माया पाइराख्नु भएको थिएन, श्रीमान साथमा हुनुहुन्थेन, त्यही बेलामा अर्को।